नमस्कार, न्युज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकवृन्द, पेट्रोलियम पदार्थ भण्डारणका लागि किनिएको जग्गामा करोडौंको भ्रष्टाचार भएको छ। तर यो आरोपको सामना गरिरहेका नेपाल आयल निगमका कार्यकारी निर्देशक गोपाल खड्का भने उल्टो स्पष्टीकरण दिँदै हिँडिरहेका छन्। करोडौंको भ्रष्टाचार भएको यो विषयमा संसदीय समितिले छानबिन थाले पनि खड्काले भने उल्टै ठूलो स्वरमा चिच्याइरहेका छन्। त्यसो त खड्कालाई नेपालका उच्च पदस्थहरूले राम्रै साथ दिएको कारण पनि उनको स्वर ठूलो भएको भन्नेहरू धेरै छन्। आखिर निगमको जग्गा खरिद प्रकरणमा खड्कासँगै जोडिएका आयल निगमका उच्च पदस्थहरू को को हुन्, तिनीहरूले कसरी भ्रष्टाचार गरे? आजको पावर न्युज यसै विषयमा केन्द्रित छ।
अहिले नेपाल आयल निगमको जग्गा खरिद प्रकरणमा भएको भ्रष्टाचार चौतर्फी चासोको केन्द्रमा छ र नेपाल आयल निगमका कार्यकारी निर्देशक गोपाल खड्का यसका मुख्य आरोपी हुन्। तर उनलाई अहिलेसम्म कसैले छुन समेत सकेको छैन, बरु उल्टै ठूलो स्वर बनाएर भ्रष्टाचार नभएको दाबी गरिरहेका छन्। उनलाई साथ दिने मतियारहरू को को हुन्, अझै उनीहरू पर्दा पछाडि नै छन्। हामीलाई प्राप्त जानकारी अनुसार जग्गा खरिद प्रकरणमा गोपाल खड्का मात्रै पहिलो र अन्तिम पात्र होइनन्। उनलाई साथ दिने निगमका नायब कार्यकारी निर्देशक सुशील भट्टराई र नागेन्द्र शाह हुन्। इन्जिनियर भट्टराई अहिले अमलेखगञ्ज रक्सौल पाइपलाइन प्रोजेक्ट हेर्छन् भने शाह अर्थ र प्रशासन विभाग हेर्छन्। उनीहरूलाई सहयोग गर्ने कर्मचारीहरूमा इन्जिनियरिङ विभागका वीरेन्द्र गोइत, प्रशासन विभागका विशाल ओझा, इन्जिनियरिङ विभागकै रबिन शर्मा र रबिन चन्द्र अधिकारी हुन्। भारतीय नाकाबन्दीका बेलामा ठगी र कालोबजारी गरेको आरोप लागेका रबिन शर्माले जग्गा खरिद प्रकरणमा सदस्य सचिवकै रूपमा भूमिका खेलेका थिए। यद्यपि अदालतबाट सफाई पाएपछि पनि उनी निगम पुगेर जग्गा खरिद काण्डमा सेटिङ मिलाउने र छनौट गर्ने विवादास्पद पात्र हुन्। उनी सहितको टोलीले नै जग्गाको फिल्ड हेर्न जग्गा खरिद गर्ने एजेन्टहरूसँग मिलोमतो गरेका थिए र उनीहरूकै सहयोगमा करोडौं रकम भ्रष्टाचार भएको हो। तर सुन्नुहोस्, भ्रष्टाचार आरोप खेपिरहेका आयल निगमका कार्यकारी निर्देशक गोपाल खड्काको उल्टो ठूलो स्वर छ यस्तो।
विभिन्न समितिले यसलाई छानबिन गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धानले चाहिँ यसलाई छानबिनको दायरामा राखिसकेपछि कसैले पनि औरो ठड्याएर यसलाई यो कारवाही गर्नुपर्छ, यसलाई निलम्बन गर्नुपर्छ भन्ने अधिकार कसैलाई पनि छैन। अधिकार छ भने अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, उसले आफ्नो काम गर्छ र त्यसलाई प्रभाव पार्ने हिसाबले चाहिँ यहाँ अनर्गल चाहिँ पत्र पत्रिकामा आएको पनि मैले देखेको छु। तर त्यसले फरक पार्नेवाला छैन। हाम्रो उद्देश्य भनेको 5 वर्षभित्र 90 दिनको स्टोरेज बनाएर छाड्ने हो। अहिलेसम्म हामीले 4 ठाउँमा जग्गा किनेकोमा लोएस्टहरूलाई अवार्ड गरेको स्थिति हो। अब सप्लायर र त्यो जुन अर्को सानो बायरको बिचमा छ त्यो के हुन्छ भन्ने कुरा हामीलाई थाहा हुँदैन।
को को हुन् एजेन्ट? जग्गा खरिद काण्डमा निकै ठूलो मिलोमतो भएको देखिएको छ। झापामा खरिद गरिएका जग्गा काभ्रे पलाञ्चोकमा व्यापारीले खरिद गरेको देखिएको छ। काभ्रे फलाटेका निरोज कुमार थपलिया, श्यामपाटीका हरि अधिकारी र होक्सेका कमल फैजुले प्रस्ताव हालेको देखिएको छ भने सर्लाहीको जग्गा असनका विनोद भण्डारी र रोल्पाका जयराम थापा प्रस्तावक रहेको देखिएको छ। यस्तै चितवन दारेचोकका काजी गुरुङ र काठमाडौँ दिल्ली बजारका किरण केसी अर्का एजेन्ट रहेको देखिन्छ। त्यस्तै सर्लाही जग्गामा कम प्रस्ताव गरेका जयराम सापकोटाले चितवनको जग्गा निगमलाई बेचेका हुन् र यसमा ललितपुर खोकनाका बुद्धिरत्न डङ्गोलको समेत संलग्नता देखिएको छ। भैरहवाको जग्गा बिक्रीका लागि उदयपुरका हरिप्रसाद पोखरेल, स्याङ्जाका नारायण प्रसाद उपाध्याय रहेको देखिएको छ। उनीहरूलाई निमित्त पात्रको रूपमा प्रयोग गरिएको हुन सक्ने समेत कतिपयको भनाइ छ। यसमा नाम चलेका र केही ठूला भनिएका व्यक्तिहरूको संरक्षण रहेको कारण यो विषयमा मुछिएकाहरूलाई कारबाहीबाट जोगाउने प्रयत्न भइरहेको छ।
अझै पर्दा पछाडि रहेकाहरूको नाम सार्वजनिक हुन सकिरहेको छैन। भ्रष्टाचारको यो काण्डमा धेरै व्यक्तिहरू मुछिएका छन्। कसरी भ्रष्टाचारको सुरुवात भएको थियो भन्ने तथ्य जान्न हामी झापातर्फ लाग्दैछौँ, जहाँ निगमले 23 बिघा 3 कट्ठा 13 धुर जमिन किन्दा 34 करोड 80 लाख घोटाला भएको तथ्य देखिएको छ। अब यही सन्दर्भ।
झापामा 34 करोड 80 लाख घोटाला। नेपाल आयल निगमले पेट्रोलियम पदार्थ भण्डारणका लागि झापामा खरिद गरेको जग्गामा 34 करोड 80 लाख रुपैयाँ अनियमितता भएको पाइएको छ। निगमले 23 बिघा 3 कट्ठा 13 धुर जमिन 62 करोड 61 लाख 88 हजार 500मा खरिद गरेको हो। सो जग्गाको मूल्य त्यहाँका चलन चल्ती मूल्य अनुसार खेतीयोग्य जमिनको प्रति कट्ठा 5 लाख रुपैयाँ मूल्य रहेको स्थानीय बताउँछन्। उक्त दर रेट हेर्ने हो भने 27 करोड 81 लाख पर्ने जमिन निगमले 34 करोड 80 लाख 88 हजार 500 रुपैयाँ बढी तिरेको देखिन्छ।
अहिले झापाको जग्गा उहाँ चाहिँ जुन दर रेट पेस गरियो 13,51,000, वास्तवमा यी जग्गा 13,51,000 कट्ठा पर्दैन पर कट्ठा भन्थे नि एउटा। अनि फिल्डमा आउँदा पनि के देखियो भने त्यत्रो पनि नपर्नु पर्ने। अब यो मुख 5.5 लाखले बेचेको पाइयो, उसले पैसा लिएको। यतापट्टिको जग्गा 4,20,000 4,40,000 होइन, यो त्यो पनि यो डिल छेउको बिचैको होइन, त्यो अब यताको अरू कति थियो अझै अब बुझ्न बाँकी छ होइन, सबै त भेटिएको छैन नि त। त यसलाई अध्ययन गर्दा झापाको जमिन यो लोकेसनको जमिन जुन दर रेट पेस गरियो वास्तवमा त्यो बेठिक छ। फेरि आयल निगमले जुन उद्देश्यको लागि जग्गा लियो, जग्गा ठिक छ, लोकेसन जग्गाको बारेमा समस्या छैन, त मूल्यको बारेमा समस्या भयो क्या। अनि त्यही मूल्य पनि लाई नै मानिदिने हो भने पनि त 33 करोड 60 लाख बढी हुन्छ।
उक्त जमिनलाई निगमले प्रति कट्ठा 13,51,000का दरले खरिद गरेको जिल्ला मालपोत कार्यालयको मोठमा उल्लेख गरिएको छ। जमिन ठेक्का पार्दा भने सेटिङमा प्रति कट्ठा 6.5 लाख रुपैयाँको दरले अनियमितता गरेको देखिन्छ। नेपाल आयल निगमले साबिकको झापा दुहागढी गाविस 3 र हाल मेचीनगर 13मा पर्ने 23 बिघा 3 कट्ठा 13 धुर जमिन आयल निगमले किनेको हो। जिल्ला मालपोत कार्यालय झापाको जग्गा पास मोठ तथ्याङ्क अनुसार 16 जना व्यक्तिले निगमलाई जमिन बेचेका छन्। 2073 जेठ 3 र 4 गते जमिन निगमको नाममा पास भएको मालपोत कार्यालय अधिकृत तथा सूचना अधिकारी दिपेन्द्र खत्रीले बताए।
जग्गाको न्यूनतम मूल्याङ्कन समिति छ। यसै प्रमुख जिल्ला अधिकारीज्यूको संयोजकतामा एउटा समिति छ। त्यो समितिले प्रत्येक आर्थिक वर्ष रजिस्ट्रेसन प्रयोजनको लागि मूल्याङ्कन समितिले न्यूनतम मूल्याङ्कन गर्छ। अब मलाई लाग्छ त्यो न्यूनतम मूल्याङ्कन भन्दा हामीले मुनि को लागतमा चाहिँ हामीले जग्गा रजिस्ट्रेसन गर्न मिल्दैन, हैन। यो व्यावहारिक रूपमा चाहिँ खरिद बिक्री हुने मूल्यभन्दा यो चाहिँ व्यवहारमा कमी नै छ मूल्याङ्कन चाहिँ।
आयल निगमले झापाको चाराली स्थित शाखा कार्यालयको डिपो निर्माणका लागि 2073 पुस 5 गते जमिन खरिदका लागि टेन्डर आह्वान गरी करिब 20 बिघा जमिन चाहियो भनेर उल्लेख गरिएको थियो। निगमले टेन्डर सार्वजनिक गरेपछि 4 जनाले टेन्डर हालेको स्थानीयको भनाइ छ। तर यस विषयमा चाराली डिपोका प्रमुख सनम कार्कीले आफूलाई केही थाहा नभएको बताए।
विज्ञहरूले आएर हेर्ने हो, विज्ञहरूले आएर पास गर्ने हो। शाखा कार्यालय विज्ञ पनि होइन, यसको काम छुट्टै हो। जग्गा खरिद कमिटी भनेर कमिटी छ, त्यो कमिटीमा चाराले इन्भल्भ छैन।
डिपो निर्माणका लागि खरिद गरिएको जग्गा खेतीयोग्य जमिन भएको स्थानीय बताउँछन्। कार्की र मरासिनी परिवारको पुर्ख्यौली जमिन खरिद गर्न प्लटिङ व्यवसायी पटक पटक जमिन हेर्न आएको स्थानीयले बताएका छन्। सो बेला जमिन धनीहरूले 8 लाख रुपैयाँ प्रति कट्ठा दर लगाए पनि प्लटिङ व्यवसायीलाई 5 लाख रुपैयाँ दिन्छु भन्दा दर रेट नमिलेपछि जमिन बाँझै बसेको थियो। बाँझै रहेको जमिनलाई आयल निगमले 13,51,000मा प्रति कट्ठा खरिद गरेको घटना सार्वजनिक भएपछि स्थानीय चकित परेका छन्।
6 लाख रुपियाँ कट्ठा किनेको अस्ति वैशाख 14 गते 13-14 गते पास गरे हो। 6 लाख रुपियाँ 3 कट्ठा 18 धुर हो, प्लटिङको जग्गा हो, 6 लाख रुपियाँ कट्ठा किनेको हो। अब त्यो खेतीयोग्य जमिन र प्लटिङको जग्गाको रेट के पर्छ अब त्यो गाउँलेले पनि बुझ्ने र यहाँको मार्केटमा बुझ्दा पनि र स्थानीय मान्छेसँग बुझ्दा पनि हुने कुरो। मैले चाहिँ हालसालै किनेको हो।
यहाँको भनेको चाहिँ त्यो 5-6 को चाहिँ हाराहारीको जग्गा हो। यसको खेतीमा चाहिँ त्यस्तैमा बिक्री हुँदैछ।
यो जग्गा देखिरहेको छ, यो सरासर जस्तै 12 लाख रुपियाँ मिडियामा आएको भन्ने कुरो जुन अब किनबेच भएको कुनै हामी सुनेका छौँ होइन, प्रमाणित रूपमा त भन्न नसके तापनि, तर यो एकदम सरासर गलत हो। यो एकदम छाती फुलाएर हामी भन्न सकिन्छ। यी भनेका जनताको पैसा सरकारबाट आएका यी दलालीहरूले गरेका कामलाई हामी विरोध गर्न चाहन्छौँ।
कसरी आयो कुरा भनेदेखि दाइ जग्गा बिक्री हुन्छ अथवा अङ्कल जग्गा बिक्री हुन्छ, यो भाउ तपाईँलाई हामी दिँदैछौँ, यो भाउ फेरि पाइन्न भन्ने कुरा आयो। त्यो कुरा आएपछि मैले के अठोट गरेँ, जग्गा त बेच्नु छैन, तैपनि पछाडिको जग्गा हो, मेरो दाइको जग्गा हो, मैले बेच्नु पर्दाखेरि 4,10,000 20,000 भयो भने त ठिकै हो, साइडको जग्गा हो भनेर मैले एक प्रकार मन्जुर गरेँ। गरिसकेपछि त्यसको केही दिन पछाडि उहाँहरू फेरि हुल बाँधेर आउनुभयो। त्यसमा म सबैजना चिन्दिनँ र त्यसमा यहीँको स्थानीय मान्छे एक दुईजना हुनुहुन्छ, उहाँहरूको मार्फत मैले दरदाम गरेर 4.40मा मैले पैसा लिने गरिकन मैले कट्ठा।
तर कारवाही गर्ने निकाय अझै मौन छ र गोपाल खड्काहरूको स्वर उल्टै ठुलो भएको दृश्य हेरिरहन आम मानिस बाध्य छन्। अरू कुन कुन ठाउँमा कति कति कसरी भ्रष्टाचार भएको छ बाँकी सन्दर्भसहित आउनेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, पावर न्युज बीच हुनुहुन्छ तपाईँ र हामी नेपाल आयल निगमको जग्गा खरिदमा भएको भ्रष्टाचारको विषयमा केन्द्रित छौँ र अब प्रस्तुत गर्छौँ सर्लाहीको फेरिस्त, जहाँ 15 बिघा 6 कट्ठा 14 धुर जमिन किन्दा 17 करोड घोटाला भएको छ। अब यो हेर्नुहोस्।
सर्लाहीमा 17 करोड घोटाला भएको ठहर। नेपाल आयल निगमले सर्लाहीमा किनेको जग्गामा पनि 17 करोड रुपैयाँ घोटाला भएको पाइएको छ। आयल निगमले सर्लाहीको लालबन्दी नगरपालिका 1 नवलपुरमा 15 बिघा 6 कट्ठा 14 धुर जमिन किनेको थियो। आयल निगमले उक्त जग्गा गत चैतमा किनेको हो। उक्त जग्गा निगमले 9,61,000 प्रति कट्ठामा किनेको हो, तर जग्गा धनीले भने अधिकतम 3 लाखसम्म पाएका छन् र बाँकी रकम कता गयो त्यसको कुनै लेखाजोखा नै छैन। यसरी हेर्दा सर्लाहीमा खरिद गरिएको जग्गामा 17 करोड रुपैयाँ घोटाला भएको संसदीय समितिले ठहर गरेको हो।
कानुन मिलाएर गरिएको एउटा घोटाला हो, यसलाई उद्धार गर्नु छ। जग्गा धनीबाट जग्गा फिर्ता गराउने होइन, यो भण्डारण हुन्छ, राख्ने हो। जग्गा धनीले स्वयं लिएको थियो भने गाह्रो पनि हुन्थ्यो होला, तर जग्गा धनी जग्गा एउटाको उहाँहरूले पनि चलन चल्तीको मोलभन्दा बढी प्राप्त गर्नुभएको छ होइन। अब त्योभन्दा माथि लगेर अब चाहिँ यो माथिसम्म नै लिङ्क गरेर मिलाएर अब देशभरिबाट करिब 2-3 अरब रुपियाँ यसबाट अहिलेको 4वटा ठाउँमा गर्दा मात्रै 7 ठाउँमा बाँकी छ। यो गर्न खोजेको 7 ठाउँमा भण्डारणको जग्गा लिन खोजेको, तर 4 ठाउँमै 2 अरबभन्दा बढी चाहिँ।
स्थानीयको भनाइ अनुसार त्यहाँको जग्गाको भाउ जम्मा 1,35,000 चलिआएको थियो, तर त्यो रकम भन्दा धेरै गुणा बढी रकममा जग्गा खरिद भएको छ। आयल निगमले जति रकममा जग्गा खरिद गरेको छ त्यो अनुपातमा रकम जग्गा धनीहरूसम्म पुगेको छैन। चलेको मूल्यमा भन्दा केही बढी जग्गा धनीहरूले पाएको भए पनि ठूलो अनुपातको रकम दलाल तथा बिचौलियाको हातमा पुगेको छ। यति मात्र नभएर अन्य जिल्लाहरूमा पनि निगमले किनेको जग्गाहरूमा ठूलो रकमको घोटाला भएको पाइएको छ, जसबाट ठूलो मात्रामा सरकारी रकमको दोहन भएको छ।
भनेर दिएका थिए।
सुरुमा त्यही भन्नुभएको थियो कि अब जो जमिन छ नि त्यो दिनुहोस्, अनि प्रत्येक घरमा जतिजनाको जग्गा हुन्छ नि त्यसमा जान्छ, एकजनाको कर्मचारीमा त्यसमा जुन स्तरमा हुन्छ नि जति पढाइ लेखाइ हुन्छ नि त्यसमा एकजना राख्ने थियो। तर 2.75 लाख कट्ठाले मेरो सुरुमा लियो, अनि पछि पछि
कति जग्गा?
30 कट्ठा 10 धुर थियो त्यो जग्गा थियो। अनि त्यही 2.75 लाखको दरले मैले पैसा
2.75 लाख मात्रै पाउनु?
होइन, कट्ठाको पायो।
ए
जम्मा
82।
82 लाख अनि यस्तै कति हजार बाँकी त्यो थियो माथिको, त्यो पनि दियो। 2.75को दरले चाहिँ पैसा दियो म।
चितवनमा खरिद भएको जग्गामा पनि उस्तै भ्रष्टाचार छ, जहाँ 23 बिघा 12 कट्ठा जमिन किन्दा झन्डै 61 करोड रुपियाँ घोटाला भएको छ। अब यो सन्दर्भ हेर्नुहोस्।
चितवनमा 14 करोड पर्नेलाई 75 करोड भुक्तानी।
आयल निगमले चितवनमा किनेको जग्गामा 61 करोड रुपैयाँ घोटाला भएको पाइएको छ। चलन चल्तीको भाउमा 14 करोड पर्न आउने जग्गालाई निगमले 75 करोड रुपैयाँ तिरेको छ। यो भाउलाई हेर्दा निगमले जग्गा खरिदका लागि त्यहाँको चलेको मूल्यभन्दा 5 गुणा रकम बढी तिरेको छ। निगमले चितवनको लोथर खोलाको नजिक 23 बिघा 12 कट्ठा जमिन किनेको छ। सो जग्गाको लागि निगमले प्रति कट्ठा 15,85,000 रकम तिरेको छ। त्यहाँका स्थानीयका अनुसार उक्त ठाउँमा जहिले जग्गाको चल्ती मूल्य 3 लाख मात्र रहेको छ।
अब यहाँ धेरै मान्छेले बेचिसकेको छ जग्गा।
अनि तपाईँहरूले कसरी बेच्नुभयो भने?
हामीले 8 लाख गट्ठाको
कट्ठाको? ए, अनि कति कट्ठा बेच्नुभयो नि?
जम्मा एक गट्ठा खोइ कति दूर हो,
ए, कहाँनिर हो?
उता घोल, उता यो पोखरी डढ्न उतै घोलमा
ए, भनेपछि यतातिरका सबैले बेचेका छन्?
बेचेका छन्। कहिले बेचेका छन्, पैसा बुझ्या छैन।
व्यक्तिलाई बेच्नुभयो कि आयल निगमलाई नै सिधै बेच्नु?
अहिले गमलाई नै बेच्या हो।
सिधै आयल निगमलाई बेच्नुभयो हो?
हजुर,
ए,
किन ढाँट्ने,
पास गरिदिनु भयो?
अगाडि बेचेको चाहिँ पास गरिसक्यो।
गर्नुभयो। को मान्छे आएको थियो पास गर्ने केही थाहा छ?
त्यो त थाहा छैन बा, छोरोलाई थाहा होला।
तर बढीमा 3 लाख पर्ने जग्गालाई निगमले झन्डै 16 लाख रुपैयाँ तिरेको छ र यो हिसाबमा चलेको भाउ अनुसार जग्गाको मूल्य 14 करोड 16 लाख रुपैयाँ मात्रै हुन्छ। तर निगमले जग्गाका लागि 74 करोड 81 लाख 20 हजार रुपैयाँ तिरेको छ। चल्तीको मूल्यलाई आधार मान्दा निगमले किनेको जग्गामा 60 करोड 65 लाख 20 हजार रुपैयाँ घोटाला भएको देखिएको हो।
मैले बेचे छैन, बेच्न मेरो ले भनेको थियो, मैले दिइनँ। किन दिइनँ भन्दाखेरिमा माथिबाट आएको भाउ दिन्छस् भने दिन्छु, नत्र दिन्न, मलाई बेच्नको आवश्यकताले किने मैले होइन, भात खान किने भने मैले। अनि उनीहरूले चाहिँ नि ल अब भइहाल्यो त नि, त्यसो भए माथिबाट आएपछि अब कति हो त भने, अब त्यो हामीले सुनेको कुरो यति हो, तर हामीलाई यथार्थ त थाहा छैन, तर हामी चाहिँ नि त्यसरी सस्तोमा दिन्न भनेर चाहिँ नि भनिदियो।
अनि तपाईँलाई कतिमा मागेको थियो, तपाईँले कति माग्नुभयो?
ए उनीहरूले 8मा मागेका थिए, हामीले चाहिँ नि माथिबाट आएको पैसा यति 15-85 आयो भनेर भनेको छ, 15को दर दिए मात्रै दिन्छौँ, नत्र अन्त हामीले त्यो बेचेर अन्त किन्न सक्ने खुबी छैन भनेपछि अनि त्यत्तिकै थकित बस्यो।
त्यसपछि बेच्नु भएको छैन जग्गा अहिले?
बेचे छैन।
अहिले माग्न आएको छैनन्।
मेरो घेराबन्दीमा परेका, तल्लोपट्टि नि किनेछन्, माथिल्लोपट्टि नि किनेछन्, तर घचघच्याउन आखा मैले दिएको छैन।
अनि को आउँछ नि यो भन्न चाहिँ किन्नलाई?
यहाँ भन्नलाई अब त्यही पहिलाको आयल निगमको मान्छेहरू जुन जग्गा किन्ने भने
कुन कुन के के नामका मान्छे आउँछन् चिन्नुहुन्छ?
खोइ के के नाम भन्छन् तिनीहरूलाई पनि नाम छैन।
आयल निगमकै मान्छे आउँछन्?
आयल निगमको जग्गा हो भन्छन् गाउँले, तलतिरको मान्छे हुन् मान्छे चाहिँ, यता तलतिरको मान्छे हुन्, यतातिरको मान्छे हुन्।
यतैका मान्छे हुन्? यहीँका मान्छे हुन्? अनि तपाईँले आयल निगमलाई जग्गा बेच्नुभयो?
बेचेको त अब के गर्नु अब, 8.5मा त्यही 8.5 दिएको के अरे।
कतिमा बेच्नुभयो नि?
अब त्यही सबै म त्यही भाउ गरेर भन्यो भने त्यही त्यसमा दिएको।
8.5मा दिनुभयो।
निगमले जग्गा त किनेको छ, तर उक्त जग्गामा खहरे भेल पस्ने सम्भावना पनि उत्तिकै छ। जग्गाका नजिकै लोथर खोला छ। अहिले त त्यहाँको भेल रोक्नलाई बाँध लगाइएको छ, तर पनि बाँध नाघेर पानी पस्ने गरेको छ। यसरी उक्त जग्गा निगमको लागि त्यति उपयुक्त देखिएको छैन।
जग्गा खरिद प्रकरणमा आयल निगमका गोपाल खड्का, सुशील भट्टराई, नागेन्द्र शाह, वीरेन्द्र गोइत, विशाल ओझा, रबिन शर्मा, रबिन चन्द्र अधिकारीको मिले महत्व रहेको देखिन्छ। तत्काल सेटिङमा जग्गा किनी भ्रष्टाचार गर्ने निगमका कर्मचारी र एजेन्टहरूलाई निलम्बन गरी कारवाहीको प्रक्रिया अगाडि बढोस् भन्छौँ हामी। र यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।